सरकारले अब कोरोना विरुद्धको खोप अभाव नहुने दावी गर्दै आएको छ, तर अझै पनि विश्वस्त हुन सक्ने अवस्था सिर्जना भने भइसकेको छैन। संसदीय समिति पनि कोरोनाको खोप र संक्रमण नियन्त्रणबारे सरकारको ध्यानाकर्षण गराइरहेको छ। एक रिपोर्ट।
प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले सबै नेपालीले कोरोना विरुद्धको खोप लगाउने वातावरण बनाउन सरकारको ध्यानाकर्षण गराएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले कोरोना महामारी नियन्त्रणमा नआएको भन्दै सबै नागरिकलाई खोप लगाउने वातावरण बनाउन स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण गराएको हो। बैठकले लक्षित समूहलाई खोप दिने तालिका सार्वजनिक गरे पनि अन्य समूहलाई पनि खोप दिएको र खोपको दुरुपयोग भएको भन्दै मन्त्रालयको ध्यानाकर्षण गराएको समिति सभापति जयपुरी घरतीले बताइन्। त्यस्तै कोरोनाको सम्भावित अर्को लहरलाई मध्यनजर गर्दै अस्पतालमा पर्याप्त आइसियु र भेन्टिलेटरको व्यवस्था गर्न पनि मन्त्रालयलाई सुझाव दिएको छ। कोरोना संक्रमणको उपचारका लागि आवश्यक जनशक्तिको व्यवस्था गर्न मन्त्रालय गम्भीर हुनुपर्ने सभापति घरतीले बताइन्।
सबै नेपालीहरूले खोप लगाउन पाउनुपर्छ, त्यसको व्यवस्था चाहिँ गरोस् र यसको कार्यान्वयन गर्ने बेला दुई तीनवटा कुरालाई ख्याल गरोस् सरकारले भन्ने म चाहन्छु। लक्षित समूह जो तोकेको छ तिनलाई चाहिँ खोप चाहिँ जाओस्। विगतमा के भयो भने उमेर समूह तोक्यो, लगाउने धेरै अरू अरूले लगाए, खोप अलि घर घरमा पुग्यो भन्ने छ, त्यस्तो नहोस्। र एउटा फ्रन्ट लाइनमा खट्ने भन्ने छ, जस्तै यो मजदुरहरू, घरेलु मजदुरदेखि लिएर सबै श्रमिकहरूलाई खोप लगाउनु पर्ने, व्यवसायीहरू, शिक्षक, विद्यार्थी लगायत बढी फ्रन्ट लाइनमा जसले काम गर्छ त्यहाँ चाहिँ प्राथमिकताका आधारमा छुट्याएर खोपहरू दिने गरोस् भन्ने म समितिको तर्फबाट सुझाव दिन चाहन्छु।
बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले अब दोस्रो डोजको खोप दिने कार्यलाई प्राथमिकता दिइने बताए। दोस्रो डोज खोप नपाएका 13,50,000लाई जापान र भुटानबाट आएको खोप लगाइने उनले बताए। राज्यमन्त्री श्रेष्ठले खोप केन्द्रहरू विस्तार गरेको जानकारी दिए।
जसमध्ये चाहिँ अहिले बाँकी भएको जेन्सन चाहिँ करिबन हामीसित 87,000 बाँकी छ। अर्को भेरोसिल चाहिँ हामीसित 21,000 बाँकी छ। र यो फर्स्ट डोज सेकेन्ड डोज लाउनुको लागि 15 लाख चाहिँ हामीसित चाहिँ यो चाहिँ भेरोसेल सेकेन्ड डोज बाँकी छ। एप्रोक्सिमेटली आजको दिनसम्म चाहिँ प्राप्त भएको खोप चाहिँ 16 लाख जति चाहिँ बाँकी भएको र यो 16 लाख खोप पनि सेकेन्ड डोज चाँडै नै स्टार्ट हुँदैछ, त्यो पनि लाग्ने यहाँलाई जानकारी गराउन चाहन्छु।
त्यस्तै समिति सदस्य तथा पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीले कोरोना खोपको मूल्य सार्वजनिक गर्न माग गरे।
यो सबै पहिलेकै तयारी थियो र अहिले पहिले पूर्ववर्ती सरकारले सम्झौता गरेकै भ्याक्सिनहरू छन् र यसमा तपाईँहरूले थप्नुभयो र भेरोसिलको पनि थप चाइनिजहरूको थपमा पनि सिग्नेचर गर्नुभयो, किस्ता किस्तामा लिने थियो। अब हामीलाई एउटा कुरा जानकारी गराउँछु, यो समितिले भित्र राख्नु पऱ्यो भने राख्छौँ, तर राष्ट्रको ढुकुटी गएको छ। मोडर्नाको प्राइस कति हो, भेरोसिलको प्राइस कति हो, कोभिसिल्डको प्राइस कति हो र जोन्सन एन्ड जोन्सनको प्राइस कति हो, अमेरिकनहरूले किन त्यहाँ $100 दिन्छु भन्नु परेको र हामीले किन माग गर्दैछौँ, यो कुरा पनि हामीले थाहा पाउनु पर्यो, जनतालाई अपिल गर्छौँ हामी।
त्यस्तै अर्का समिति सदस्य गिरिराजमणि पोखरेलले कोरोनाको अर्को लहर आउने प्रक्षेपण गरिएको भन्दै सरकारको तयारीलाई पूर्ण बनाउनु पर्नेमा जोड दिए।
भयावह नै हुँदाखेरि चाहिँ अहिलेको क्यापासिटीले पुग्छ कि पुग्दैन भन्ने प्रश्नको उत्तर चाहिँ हामीले दिनुपर्छ। 5 महिनाको प्लान अफ एक्सन तपाईँहरूले पेस गर्नुभएको छ। अक्सिजन कति चाहिने हो मैले भन्नु सक्दिनँ। उपकरणको अर्को कुरा भयो, औषधिको कुरा भयो, मानव स्रोतको व्यवस्थापनको काम कुरा हो। यी सबैको एउटा अभाव खड्किएको प्रश्न भनेको चाहिँ हाम्रो काम चाहिँ चुस्त दुरुस्त भएको छैन, व्यवस्थित हुन सकेको छैन। त्यस कारणले अब योभन्दा सङ्क्रमण बढ्दा तपाईँहरूको एउटा प्रक्षेपण त्यहाँ देखियो, अनि त्यसको आधारमा चाहिँ हुन्छ कि हुँदैन। दोस्रो अलिक धेरै चाहिँ क्षतविक्षत बनायो क्या दोस्रोले।
बैठकमा स्वास्थ्य मन्त्रालय अन्तर्गतको नीति योजना तथा अनुगमन महाशाखाका प्रमुख डाक्टर गुणराज लोहनीले नेपालमा थप 2 लाख व्यक्ति कोरोनाबाट प्रभावित हुने बताए। पछिल्लो समय तेस्रो लहर फैलिने सम्भावना रहेकाले स्वास्थ्य मापदण्ड अपनाउनु पर्ने उनको सुझाव छ।